श्री रत्न माध्यमिक विद्यालय सोल्मा, लालीगुराँस नगरपालिका वडा नम्बर 8, सोल्मा, तेह्रथुम। विद्यालयको संक्षिप्त चिनारी। पूर्वी नेपालको कोशी प्रदेश अन्तर्गत तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङबाट पश्चिम पर्ने लालीगुराँस नगरपालिका वडा नम्बर 8 र 9 को ऐतिहासिक सोल्मा गाउँको मध्यभाग चौके स्थानमा रहेको एक मात्र माध्यमिक विद्यालय श्री रत्न माध्यमिक विद्यालय सोल्मा हो। समुद्री सतहबाट करिब 1700 मिटरको उचाइमा 27.13 पूर्वी अक्षांश र 87.49 उत्तरी देशान्तर दिशामा रहेको यो विद्यालयको इतिहास पृथक र महत्त्वपूर्ण छ। राणाकालीन समय विक्रम सम्वत 1997तिर सोल्माको स्वारामा अवस्थित देवता बोल्ने भिर पान्दोङलुङ र तेयुङ लिम्बूहरूले पहिलो पूजा गर्ने स्थान माङफुकुको बीच पारेर पवित्र ओडार खोपेढुङ्गाको ओडारमा स्वर्गीय नारायणप्रसाद खनालले 10 देखि 15 जना बटुकहरू राखेर वसन्त पञ्चमी तिथिमा अक्षराम्भ गराई सोल्मामा पहिलो शैक्षिक इतिहासको रूपमा हिउँदे शिक्षाको प्रारम्भ गरिएको पाइन्छ। केही समयपछि चौकेढुङ्गामा विक्रम सम्वत 2000 सालतिर कटेरा बनाई वर्षभरि पढाउन सुरु गरिएको थियो। फेरि विक्रम सम्वत 2003 सालपछि सोल्मा सुङनाम गाउँको बीच पारेर पञ्चमी डाँडामा सबै मिली ठाडो भवन बनाई शिक्षण कार्य गरिएको थियो। पछि विक्रम सम्वत 2010मा पुनः चौकेढुङ्गामा उक्त विद्यालय सारियो भने उता पञ्चमीमा पनि छँदै थियो। यता चौकेढुङ्गामा रहेको विद्यालयको स्वीकृतिका लागि प्रयास हुन थाल्यो, जसको प्रमाण पत्रबाट देखिन्छ। त्यहीदेखि विद्यालयको स्थापनाको औपचारिक मिति कायम भयो। केही पछिबाट पञ्चमी डाँडामा रहेको स्कुल चाहिँ सुङनाम हालको लालीगुराँस नगरपालिका 6 मा सारियो। हाल उक्त विद्यालय राष्ट्रिय देव्येश्वरी आविको रूपमा सञ्चालित छ। चौकेढुङ्गामा रहेको स्कुलले विक्रम सम्वत 2013 सालमा नेपाल सरकारबाट आर्थिक सहायताको पत्र प्राप्त गर्यो र सरकारी स्कुलको रूपमा स्थापित हुन सफल भयो। विक्रम सम्वत 2027 सालमा राष्ट्रिय दिव्येश्वरी नामबाट रत्न निम्न माध्यमिक विद्यालय बनाइयो। यसभन्दा अघि विद्यालयको नाम राष्ट्रिय दिव्येश्वरी प्राथमिक विद्यालय थियो। 2037 सालमा यो विद्यालय निमाविबाट मावि तथा 2063 सालबाट माविबाट उच्च मावि बन्यो। हाल कक्षा 12 सम्म कक्षाहरू सञ्चालन भइरहेका छन्। यस विद्यालयमा विशेष गरेर तेयुङ लिम्बू, अन्य थरी लिम्बूहरूका अतिरिक्त क्षेत्री, बाहुन, मगर, दलित साथै धेरै जातजातिका विद्यार्थीहरू अध्ययन गर्ने गर्छन्। विक्रम सम्वत 2040 सालदेखि एसएलसी दिएका र सफल भई उच्च शिक्षा हासिल गरेका पूर्व विद्यार्थीहरू चिकित्सक, इन्जिनियर, प्रशासक, शिक्षक, राजनीतिज्ञ, उद्योगी, व्यापारी, प्रहरी, आर्मी एवं समाजसेवी लगायत विभिन्न क्षेत्रमा सक्षम नागरिकको रूपमा नेपाल र नेपाल बाहिर विभिन्न देशहरूमा सेवा गरिरहेका छन्। विगत दुःखले बनिएका पुराना तथा जीर्ण भवनहरूबाट मुहार फेर्न नपाएको यस विद्यालयको शैक्षिक गुणस्तर तथा परिमाण भने जिल्लाको एक नमुनाको रूपमा मान्न सकिन्छ। अहिलेसम्म कहीँ कतैबाट यस विद्यालयले पूर्ण पक्की भवन बनाउने अवसर प्राप्त नभएकाले भूकम्पीय जोखिम बोकेर आफ्नो शैक्षिक गतिविधि सञ्चालन गरिरहेको अवस्था छ।
नमस्कार, हामी चाहिँ श्री रत्न माध्यमिक विद्यालयका छात्र, कक्षा 10 का छात्र विद्यार्थीहरू हौँ। हामी चाहिँ यहाँ CO2 बनाउन लागिरहेका छौँ। यहाँ सम्पूर्ण सामग्रीहरू ठिक रेडी बनाएको छ। यो उस बोतल, यो डेलिभरी ट्युब हो, यो CHO3 चुनढुङ्गा हो, यो NaCl फिका हो। अनि अब हामीले यो डेलिभरी ट्युब सिधा छ, यसलाई हामीले बङ्ग्याउनका लागि आयुष साथीको सहयोग मागी हामीले डेलिभरी ट्युब बङ्ग्याउन लागेका छौँ।
यस विद्यालयका भूपू विद्यार्थी र हाल लालीगुराँस नगरपालिकाका उपमेयर जमुना मगर विद्यालयका बारेमा यसो भन्नुहुन्छ।
रत्न माध्यमिक विद्यालय भनेको चाहिँ अहिले हाम्रो लालीगुराँस नगरपालिकामा रहेका विद्यालयहरू मध्येको एउटा उत्कृष्ट विद्यार्थीहरू उत्तीर्ण भएको विद्यालय पनि हो। अब पहिले पहिले त जिल्ला फर्स्ट पनि भएको विद्यालय, अहिले पनि समग्र लालीगुराँस नगरपालिकाको उत्कृष्ट अङ्क ल्याउने विद्यालय हाम्रो रत्न मावि नै छ। र त्यहाँबाट उत्तीर्ण भएका विद्यार्थीहरू जस्तै विभिन्न सेक्टरमा अब कोही इन्जिनियर, कोही पाइलट, कोही डक्टर, त्यस्ता खालका पनि हुनुभएको छ। राम्रो छ रत्न माविमा समग्र हेर्दाखेरि।
यस रत्न माविका प्रधानाध्यापक अम्बिका प्रसाद खनाल विद्यालयको बारेमा यसो भन्नुहुन्छ।
नारायण प्रसाद खनालले त्यति बेला मध्यमा शिक्षा हासिल गरेर आउनु भएपछि विद्यालय खोल्ने जमर्को गर्नुभएको देखिन्छ। यताउता चाहँदै विक्रम सम्वत 1997 सालमा सोल्माको सुवारा, यहाँ पर सुवारा भन्ने एउटा गाउँ छ, त्यो अलिकति ऐतिहासिक पनि ठाउँ छ। लिम्बू भाषामा त्यहाँ पान्धोकलुङ भन्ने एउटा भिर छ, जहाँ मान्छे बोल्दा त्यो भिर पनि बोल्छ सँगैसँगै, र पानीको मुहान छ, देवी मन्दिर पनि छ। अलिक तल गएर यहाँ लिम्बू जातिले सबैभन्दा पहिले पूजा गर्ने अनि मात्र रीति संस्कारहरू गर्ने एउटा ठाउँ छ, त्यसलाई माङ्गफुकु भन्छन्। ती दुईटाको सेन्टर बनाएर एउटा ओडारमा वसन्त पञ्चमीको दिन 20-25 जना लगभग विद्यार्थीहरू, युवाहरू भनौँ न, त्यति बेला अब छात्राहरू हुँदैनथे, बटुकहरू केटाहरू भेला गरेर शिक्षण गराउन थाल्नुभएको इतिहास छ। यो उहाँले आफ्नो जीवन दर्पणमा लेख्नुभएको छ र मैले त्यो अध्ययन गरेको हो। 1997मा त्यहाँ शिक्षण कार्य सुरु भएको यो विद्यालय पछि 2000 सालमा चौकेढुङ्गा भन्ने यहाँ नामो ठाउँ छ, यहाँ तल छ, चौकेढुङ्गा भन्ने ठाउँमा सारियो। गोठ कटेरा बनाएर त्यहाँ अलिक समय शिक्षण गरे, हिउँदे शिक्षा सञ्चालन गरिन्थ्यो। अहिले नयाँ युवाको र पुरानो पुस्ताको पुलको रूपमा म बिचमा रहेको छु। मलाई इतिहास पनि थाहा छ, वर्तमान पनि थाहा छ। यस विद्यालयका संस्थापककै बारेमा मैले थेसिस लेखेको छु, उहाँको जीवन दर्पण पनि हेरेको छु। र इतिहासमा यहाँ मसँग एउटा प्रमाण पनि छ, साह्रै रमाइलो। त्यो के हो भने म देखाउने छु। त्यो के हो भने त्यति बेला यस गाउँका नाम भन्नुपर्दा म दिग्वीर कार्कीको नाम सम्झिन्छु, हर्कबहादुर लिम्बूको नाम सम्झिन्छु, सहवीर लिम्बूको नाम सम्झिन्छु, बौद्धमान कार्कीको नाम सम्झन्छु, यतापट्टि शान्तिराम खनालको नाम सम्झिन्छु, भुवान सिंह कार्की, राधा पर कपिलमणि पोखरेलहरू भेला हुनुहुँदो रहेछ क्या। त्यहाँ नेतृत्व चाहिँ यहाँ नारायण प्रसाद खनालले गर्नुहुँदो रहेछ। अनि भेला भएर उहाँहरू चाहिँ कसो गर्नुहुँदो रहेछ भने 1500 रुपियाँको तमासुक बनाउनु हुँदो रहेछ। स्कुलले व्यक्तिका नाममा तमासुक बनाउँदो रहेछ। अनि त्यो तमासुक चाहिँ किन बनाएको रहेछ भने ब्याजको त्यो 500 रुपियाँ बराबरको ब्याजको त्यति बेला सयकडा 20, सयकडा 40 भन्ने हुँदो रहेछ। ब्याज चाहिँ स्कुललाई तिर्नु हुँदो रहेछ। तमासुक चाहिँ बनाउने, पैसा लगेको स्कुलबाट होइन, लगे जसरी तमासुक बनाउने, ब्याज स्कुललाई तिर्ने गर्नुभएको रहेछ। मुठीदान गर्नुभएको रहेछ। त्यस्ता व्यक्तित्वहरू हुँदाहुँदा 2037 सालमा ललित बहादुर सोदेम्बाको नेतृत्वमा जिल्ला विकास, तत्कालीन जिल्ला विकास समितिबाट रु 13,000 रुपियाँ विद्यालयलाई प्राप्त भएको रहेछ। त्योभन्दा अगाडि गाउँ गाउँबाट त अब सुना चाँदी राखेर सबैले 200, 120 रुपियाँदेखि 1500 रुपियाँसम्म, त्यति बेला सबैभन्दा धेरै चन्दा दिने डम्बरबहादुर खड्का हुनुहुँदो रहेछ। उहाँले चाहिँ 1500 रुपियाँ चन्दा दिनुभएको रहेछ। उहाँलाई म सम्झिन्छु। र 37 सालमा सम्झिँदा म बिर्सनै नहुने एउटा व्यक्ति मेरो दिमागमा छ। म सानै थिएँ, 8 कक्षा पढ्थेँ। मदन कुमार सिठुङ भन्ने यहाँ माथि हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। उहाँले एउटा खागीको झोलामा एउटा कपीभरि गीत लेखेर म घर घरमा गएर सोल्मामा विद्यालय खोलौँ है, सबैको आँखा उघारौँ, म यही अनुरोध गर्दै आएको भने सोल्मा सुङदामभरि गीत गाउँदै सोल्माको ऐतिहासिक शैक्षिक स्थल चौकेढुङ्गामा छौँ। सम्भव 2000 सालमा यहाँ गोठकटेरामा विद्यालय सञ्चालन गरिएको हो। पछि रहँदा बस्दा 2031 सालमा यो विद्यालय अहिले जहाँ छ त्यस स्थानमा सारिएको हो। र यो चौकेढुङ्गा, यो स्कुलको नामै चौके स्कुल भन्ने नाम यही ठाउँबाट रहेको हो। यहाँ पहिले गाउँ पञ्चायत थियो, विद्यालय थियो र यो सोल्माभरिको साझा केन्द्र यो चौकेढुङ्गा, यो ऐतिहासिक ठाउँ हो। यहाँबाट दृश्यावलोकन गर्दा पनि तेह्रथुम, धनकुटा, पाँचथर, इलाम र ताप्लेजुङका भागहरू देख्न सकिन्छ। सोल्माभरिका स्थान देख्न सकिने यो ठाउँ शैक्षिक केन्द्रको रूपमा, शैक्षिक तीर्थस्थलको रूपमा विकास गर्न सके अझै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। विद्यालय यहाँबाट पञ्चमी डाँडामा, यहाँ तल डाँडा देखिन्छ, पञ्चमी डाँडामा पछि सारिएको र त्यहाँबाट पुनः यतै सोल्मातिरै फेरि ल्याइएको र स्थापित भएको हो। रत्न माध्यमिक विद्यालयको त्यति बेलाको नाम राष्ट्रिय दिव्येश्वरी थियो। राष्ट्रिय दिव्येश्वरी को नाम रत्न 2027 सालमा राखिएको हो र राष्ट्रिय दिव्येश्वरी नाम भएको विद्यालय चाहिँ सुङनामको थर्पुटारमा अहिले छ। राष्ट्रिय दिव्येश्वरी यही नामले विद्यालय त्यता सारिएको हो। यहाँ चाहिँ रत्न माध्यमिक विद्यालय स्थापना भएको छ। जे भए पनि रत्न माध्यमिक विद्यालयको आधारभूमि, पृष्ठभूमि, पहिलो शिक्षा केन्द्र रहेको ठाउँ यो चौकेढुङ्गा, यो ऐतिहासिक र शैक्षिक स्थल हो भन्ने कुरा हामीले कहिले पनि बिर्सन हुँदैन र यसलाई एउटा स्मारकको रूपमा, सम्झनाको रूपमा यहाँ केही भौतिक कुराहरू राख्ने, शिला राख्ने योजना हाम्रो छ र हामी त्यसतर्फ उन्मुख छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
मैले यस विद्यालयमा 2049 सालदेखि 52 सालसम्म शिक्षण गरेँ र त्यो बेलामा विद्यालयको अवस्था र अहिलेको विद्यालयको अवस्था हेर्दाखेरि वास्तवमा मैले शिक्षण गरेको विद्यालयमा धेरै प्रगति भइराखेको देखेँ। यो मेरा लागि ज्यादै खुसीको कुरो हो, किनभनेदेखि भनाइ छ हामीहरूको, आफूले गरेको, आफूले बसेको, त्यति मात्रै होइन, आफूले बेचेकै गाई पनि बलियो देखियो भनेदेखि आफूलाई सन्तुष्टि हुने, कति राम्रो भएछ भन्ने। मैले 3 वर्ष जुन मेरो ऊर्जाशील उमेर हो त्यो उमेरमा यहाँ शिक्षण गरेँ। यहाँबाट जुन मैले जुन कुरा सिकेँ, यो मैले सिकाएँ मात्रै होइन, मैले यहाँबाट धेरै कुरा सिक्न पनि पाएँ छु। जुन विगत त्यस पछाडि मैले आफ्नो जागिरको दौरानमा टिचिङ प्रोफेसनमा अन्यत्र गएर गर्दाखेरि अरूभन्दा अलिकति म फरक देखिन सकेँ, किनभने त्यो जुन कुरा अरूभन्दा फरक देखिने कुरा मैले यहाँबाट सिक्न पाएको थिएँ। आज म यहाँ सम्झिरहेको छु आदरणीय त्यति बेलाको head sir Gangaram sir, Sukhdev sir, Dilli sir, Amar sir, उहाँहरू धेरै अब्बल सरहरू जसले यो विद्यालयको हितका लागि अत्यन्तै धेरै माया गर्ने।
आत्माले विद्यालय सम्झिरहेको हुनुहुन्छ होला जस्तो हामीलाई आभास कता कता भइरहेको छ। र यो विद्यालयले एउटा ऐतिहासिक विद्यालय, यो जिल्लाकै तेह्रथुम जिल्लाकै इतिहास बोकेको विद्यालय रत्न मावि सोल्मा। र हामीले सुरुदेखिको कार्यक्रमहरू हेर्दै गर्दा विद्यालयका आफ्ना परिचयहरू, आफ्ना पहिचानहरू अझै पनि जीवितै राख्न सकेकोमा हामी पूर्व विद्यार्थीको हैसियतले र हाल अभिभावकको हिसाबले, जनप्रतिनिधिको हिसाबले आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
नमस्कार, म उपेन्द्र लिम्बू। घर चाहिँ मेरो लालीगुराँस नगरपालिका वार्ड नम्बर 8 साबिक सोलमा 7 पर्छ। आज चाहिँ हाम्रो यो नारायण बस्नेत मित्रले चाहिँ हामीसँगै पढेको 2055 सालमा रत्न मावि सोल्मामा, र उहाँले चाहिँ आज यो हाम्रो सिंहवाहिनी माविमा चाहिँ के अरे डकुमेन्ट्री, रत्न मावि सोल्माको डकुमेन्ट्री तयार पार्नको लागि चाहिँ मलाई एउटा यसो के अरे बोल्ने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो ब्याजी चाहिँ अहिले 2055 साल एसएलसीको ब्याजी हो र उहाँ र मसँगै क्लासमेट, सँगै पढेका, र अहिले पनि हामीले रत्न मावि सोल्माको वार्षिक उत्सव हिजो मात्रै समाप्त भएको रहेछ। त्यसमा चाहिँ उहाँ आउनुभएको छ र अहिले मलाई पनि यहाँनिर यसो उहाँको यो टेलिभिजनमा चाहिँ बोल्ने मौका दिनुभएको उहाँलाई आभार व्यक्त गर्दछु। र रत्न मावि सोल्मालाई जे जस्तो सहयोग गर्नुपर्नेछ, हाम्रो ब्याजीले त्यो सहयोग गर्नको लागि तयार छौँ भन्ने कुरा उहाँले पनि गर्नुभयो, मैले पनि अभिव्यक्त गरेँ। र अब छोटो समयमा मेरो भन्ने चाहिँ यहाँ टुङ्गाउन चाहन्छु।
यसैगरी विद्यालयले हरेक वर्ष वार्षिक उत्सव कार्यक्रममा सम्मान कार्यक्रम, सांस्कृतिक कार्यक्रम, मनोरञ्जन कार्यक्रम र खेलकुद कार्यक्रमहरू तथा विविध कार्यक्रमहरू गर्दै तेह्रथुम जिल्लाको उत्कृष्ट नतिजासहित चर्चित विद्यालय हुन सफल भएको छ। यसैगरी विद्यालयले हरेक वर्ष वार्षिक उत्सव कार्यक्रममा सम्मान कार्यक्रम, सांस्कृतिक कार्यक्रम, मनोरञ्जन कार्यक्रम र खेलकुद कार्यक्रम तथा विविध कार्यक्रमहरू गर्दै तेह्रथुम जिल्लाको उत्कृष्ट नतिजासहित चर्चित विद्यालय हुन सफल भएको छ।